म चाहिँ यहाँ गाडीमा जाँदैछु टक्कसँगले देशी काकाको घरमा। यहाँ मन हो, मनको त ढाड मात्रै देख्छ जहिले पनि भिडियोमा। अनि जाँदैछु म चाहिँ आज। बल्ल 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 गाडी पायो।
तेरो भ्युअर्सले पनि खालि मनमा।
मनको मात्रै गाडी रहेछ भन्छ होला। यस्तो बाटो छ है साथीहरू हाम्रो गाउँको चाहिँ, एकदम अर्ग्यानिक बाँसघारीबाट। बाटो चाहिँ यस्तो छ है साथीहरू। हुन्छ जस्तो पनि। मनको छोरा यहाँ हेर्न, नानीको के भयो अरे मुखमा? देखाइदेऊ न। मे घाउ भयो? बाबाले के ल्याइदिएछ? मिठाई। चुलो चाहिँ पहिलेकै किचन रहेछ यहाँ काकाहरूको चाहिँ। अहिले काकी हुँदैको नि। नि छुर्पी यसो साँच्ची छुर्पी पो बनाउँछ त यहाँ त। डायरी पो त है, डायरी पो छ त यहाँ त। म त बिर्सेछु। यहाँ हेर्नु है, छुर्पी यसरी सुकाउँछ है हाम्रोतिर चाहिँ। सिलिङभरि छुर्पी। सन्तोषी पाल्नु भएको रहेछ नि यहाँ चाहिँ काकाहरूकोमा चाहिँ। यहाँ तल। आम्बो, यस्तो रहेछ नि त। ओइ, कस्तो कराउँदै थियो अहिले भर्खर। कत्रो ठुलो रहेछ हौ। के हो यो, टर्की होला हौ। क्याउ क्याउ गर। आम्बो, चुच्चो पनि कस्तो हुँदो रहेछ यार। कुखुरा पनि रहेछ, बाख्रा पनि रहेछ त्यतै। ओइ, उइ। चुच्चो हेर्नुहोस् न कस्तो। मलाई चाहिँ पुरा सर्दी लागेको छ आज। खासमा सुत्ने अवस्था छ, तर म दबाई खाएर हिँडेको, सुत्यो भने सुतेको सुतेको हुन्छ भनेर क्या। यहाँनिर सिस्नो पनि रहेछ घरमै। आहा, म चाहिँ अहिले यहाँनिर देशी काका घरमा आएको छु, हाम्रै गाउँमा अलिक र। देशी गुरुङ काकाको घरमा आएको छु म चाहिँ। हाम्रो चाहिँ काका यो पारी देखिने चाहिँ लप्सी भोटे हो है साथीहरू। त्यहाँ पारी यो खेतको त्यहाँ चाहिँ रोशन गुरुङको घर हो, त्यो हरियो टिनको चाहिँ रोशन गुरुङ सिङ्गर छ नि। कटेरो रहेछ यो चाहिँ दाउरा कटेरो, दाउरा राख्ने ठाउँ। आहा, चिन्डे त नखाएर पाउलेछ नि हौ। यो चाहिँ चिन्डे हो क्या, चिन्डेको बोट यो। रुख टमाटर पनि फलिरहेको रहेछ। आहा, आँपको बोट पनि रहेछ यत्रो ठुलो। लु, पूजामा आँपको पत्ता चाहियो भने चाहिँ हाम्रो देशी काकामा लिन आउनु है साथीहरू। अम्बक पनि फलेर बोटैभरि सुकेछ त्यतै हो। त्यस्तो पो हुन्छ त्यता त। त्यहाँ तल टर्की भएको मुनि चाहिँ किवीको बोटहरू पनि रहेछ, किवीहरू। यो चाहिँ शङ्खबुङ डेरी उद्योग माइजोकमा एक। यहाँ चाहिँ डायरी पनि छ नि त काकाहरूको। दुध, घिउ, पनिर पनि बनाउँछ है। भित्र चाहिँ डेरी, दुधको डेरी। यहाँनिर घिउहरू राखेको होला। घिउहरू चाहिएको छ भने सम्पर्क गर्न सक्नुहुन्छ है यहाँनिर हाम्रो काकाको डायरीमा। यो चाहिँ चुलो अँध्यारो छ तर पनि दुध पकाउने। यता छुर्पीहरू रहेछ हो। यो सबै मेसिनहरू। घिउहरू चाहिएको छ भने भन्नुहोस् है, एकदमै मिठो, राम्रो, संसारकै मिठो छ घिउ यहाँ। अहिले सस्तो रहेछ, 650 रुपियाँ किलो मात्रै अरे। घिउ दुधको भाउ घटेको छ अहिले। यो बोट रहेछ, बुढो पनि घरमै रोपेछ त हौ, कति मजाले है। अँ, यो यो हो? हो। अँ, यो त हो त। र म चाहिँ यहाँ गोठमा जाँदैछु, टर्कीले टोक्छ अरे नि त। अनि यी चिन्डे चाहिँ कस्तो दामी डुकु भएछ हौ। वाउ, यस्तो रमाइलो छ हाम्रो घर गाउँ चाहिँ। किवी पनि रोपेको रहेछ कति मजाले। नानी चाहिँ क्या खेल्थ्यो, आज चाहिँ अलिकति बिरामी रहेछ। सुबिन गुरुङ, सुबिन गुरुङ। यी बाख्राहरू, टर्की चाहिँ लु। अब यी कस्तो डर लाग्यो, कस्तो कराएको। वाउ, आउनु त्यो त डर लाग्यो त मलाई। आयो, नानीहरू चाहिँ डर लाग्यो भन्दै। ए, यहाँ चाहिँ गाई त्यो हो कि छ अरू? अहिले छैन त मान्छे नि। आम्मो, भेडा। लु भेडा हेर्नु साथीहरू, बाँधेको छ। यस्तो हुन्छ भेडा चाहिँ। पहिले त कति धेरै थियो है सन्तोषी माथि खोरमा। ओइ, यस्तो हुन्छ भेडा चाहिँ। नानी, अन्डा खाँदैछु म चाहिँ। अन्डा यहाँ सन्तोषीले बनाइदिएर। सन्तोषी चाहिँ मेरो साथी हो, कतिमा भेट भएको हो। अनि देशी गाईको बुहारी। अनि गफ गर्दै गर्दै अब अन्डा खानु आँटेको छु। लोकल अन्डा। खाने हो तपाईँहरू? किचन चाहिँ उहिले उहिले हामी सानो हुँदादेखिको थियो, अहिले पनि यस्तै रहेछ है। यो चाहिँ 46 सालमा बनाउनु भएको अरे भनेपछि अहिले कति भने, अहिले 84 साल भनेपछि कति वर्षको भयो होला यो किचन? नरेश, के गरेको? यो उहिलेको गारोको दुई तले किचन। भित्र चाहिँ यस्तो देखिहाल्नु भयो त होइन, चुलोहरू। ए, आहा, कस्तो राम्रो देखेको चुलो पनि है।
हाम्रो चुल्हा बिग्रेको छ बहिनी।
बिग्रेको छ?
धुवा जाँदैन कि।
ए, यो चाहिँ छपनीमा काट्दैछ सन्तोषीले सब्जी। झार झार्ने छपनी हो यो चाहिँ, हलुङ्गेको। यो चाहिँ मनको गाडी। गुरुङ्स, गुरुङ्स अरे। आहा, यो फुल क्या दामी फुलेको। माइक फुल भन्थ्यो यसलाई पहिले चाहिँ, अहिले चाहिँ के भन्थ्यो थाहा छैन। क्यामेलिया चाहिँ कत्रो ठुलो रुख रहेछ। ओ my God, यति यति ठुलो। कमेन्ट मात्रै गरिरहेको हुन्छ जहिले चाहिँ, कतिमा भेटेको नरेशलाई चाहिँ। के को भारी त्यो? चामल अरे। म चाहिँ मनहरूकोबाट फर्किँदैछु। यहाँनिर साग पनि पाएँ, यो लट्टेको साग पनि पाएँ हो। सन्तोषीले कोसेली पठाइदिएको। फेरि त्यहाँ कोसेली लगेर गएँ। बस्नु भनेर दिप्पी गर्दै थिएँ कि, फेरि अर्कै दिन आउँछु ल भनेर गएको। खाना खाएर जानु भनेर दिप्पी गर्दै थिएँ फेरि हो। फेरि अघि भर्खर त खाएर अगाइरहेको छु। अब खाना खानु भनेपछि त अलिक भोक लागेको बेलामा आउनु पऱ्यो नि होइन साथीहरू। यहाँ माथितिर क्या दामी सिमी भएछ विनोदहरूको। अब एकछिन विनोदहरूको घरमा निस्किन्छु। यस्तो रमाइलो भइरहेछ गाउँघरमा। मलाई त शीतलमा स्वर्गै पुगे जस्तो, स्वर्गीयकै फिल भइरहेछ। स्वर्ग कस्तो हुन्छ भनेर जान्न मन छ भने चाहिँ हाम्रो गाउँमा आउनु होला है घुम्नको लागि। हाम्रो गाउँमा त पाहुनाहरूले एक महिना पनि पाल्छ नि फेरि मान्छेले। त्यस्तो लौ। अन्त त टक्कै रिल्स कुमारीकोमा आइपुगेँ म, टिकटक कुमारीकोमा आइपुगेँ, विनोदहरूकोमा, साइली भाउजूकोमा। रिल्स त खतरा खतरा जाँदैछ त हौ टिकटकहरू त नि।
होइन हौ, के को जान्छ हौ, अलिअलि हल्का फल्का।
लु लु, जोड गरौँ है, जोड गरौँ।
बुढेसकालको।
के को बुढेसकाल हौ? यस्तो झरिलो रातो पिरो मान्छे चाहिँ बुढेसकालको हुन्छ?
बुढेसकालै भएको नि हौ।
होइन नि हौ, अब पो उमेर आयो त नानीहरू हुर्केपछि त होइन।
अब बुढो भएपछि आयो।
यस्तो रातो रातो गाला भएको नि बुढो हुन्छ र मान्छे? रातो पिरो चाहिँ पनि छ।
यस्तो दामी रहेछ विनोदहरूकोमा चाहिँ खसी बाख्रा चाहिँ चाहिन्छ भने चाहिँ। यो चाहिँ बिक्रीमा छ कि छैन?
बिक्रीमा छ।
बिक्रीमा छ अरे है। लु, कति कति केजीको छ होला नि खसीहरू? दसैँलाई चाहिँ चाहिएको छ भने चाहिँ यहाँ हाम्रो भाउजूसँग सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु है मसँग।
टिकटकमै कमेन्ट गरे पनि हुन्छ चाहिएको छ भनेर।
हुन्छ।
भाउजूको टिकटक छ नि आइडी दुर्गा छेत्रीमा चाहिँ फलो गर्नु होला है। गाई पनि कति राम्रो राम्रो, दुध निकै हुन्छ।
हुन्छ त।
यता पनि रहेछ बाख्रा, कति चाहिँ रहर लाग्दो भगवान्,
सबै खोरकाटी खसी खसी नै मात्रै भन।
कति राम्रो राम्रो। के जातको हो यिनीहरू?
यिनीहरू यताकै लोकल हो।
लामकानेहरू?
लामकाने छोटा काने सबै छ।
बोर कि के भने चाहिँ कस्तो हुन्छ हौ?
बयर।
बयर बोर।
बयर हो।
बोर।
ऊ त्यो पला छेउको जस्तो हुन्छ।
ए सानो खाले?
बयरको मराएर त्यो।
अनि किन त्यति सानो हुन्छ? म त ठुलोलाई पो बयर भन्दा।
होइन, बाटै सानो भयो नि त त्यो त, अनि 9, 8, 9 महिनाको त हो।
ए ठुलो चाहिँ ठुलो हुन्छ। आम्मामा कति रहर लाग्दो घाँसहरू खाइरहेको रहेछ नि। यहाँ चाहिँ यस्तो ढुङ्गा छ साथीहरू हाम्रो गाउँमा चाहिँ यस्तो हो। यहाँ चाहिँ अहिले कलर गरेर मजाको बनाएको रहेछ हो। अनि त्यहाँ लुङदरहरू लगाएको रहेछ। यो चाहिँ हाम्रो पहिले सिरुबारी थियो यहाँ चाहिँ। हरे सिरुबारी भनेको त्यो घर छाप्ने हुन्छ नि, सिरुहरूले छापेको हुन्छ नि त्यो घाँस, त्यो चाहिँ सिरु हो। अनि त्यहाँ चाहिँ यस्तो ढुङ्गा रहेछ, म त यादै गरेको थिइनँ हौ। यो चाहिँ हाम्रो उहिलेको सिरुबारी होला साथीहरू। हामी सानो हुँदाखेरि सिरुबारी थियो यहाँ सबै। अनि सिरु काट्न गएको भन्दै आउँथ्यो क्या सबै। अब सिरु चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ नि म तपाईँहरूलाई देखाइदिन्छु ल। यो चाहिँ सिरु हो होइन, तर अहिले चाहिँ अब यो सानो देख्छ यस्तो हो, तर यो चाहिँ अग्लो अग्लो हुन्छ क्या सिरु, लामो लामो, कोही त मान्छेभन्दा नि अग्लो हुन्छ। अनि त्यसले चाहिँ घरहरू गोठहरू छाप्छ क्या। आहा, हाम्रो गाउँमा यस्तो राम्रो। पारि चाहिँ बरपिपल देख्दैछ, बिनुहरूको घर हो त्यो पिपलको यतापट्टि चाहिँ हो। अनि त्यो पिपलको मुनिपट्टि चाहिँ स्कुलको ग्राउन्ड छ, त्यसको उतापट्टि स्कुल छ हाम्रो गाउँको। तल कुमारहरूको घर पनि देख्दैछ। कति भइसक्यो म तलतिर नगएको चाहिँ, कति वर्ष भयो भयो। त्यो पारि चाहिँ धापहरू भन्छ क्या, जङ्गलहरू छ नि यो, यसलाई चाहिँ धापहरू भन्छ। अब चाहिँ म चाहिँ यस्तो बाटो चाहिँ अनि जाँदैछु। ओ सरी, यो बाटो चाहिँ म घर जाँदैछु है साथीहरू। यत्रो बाटोमै आउँछ हाम्रोतिर चाहिँ गाडी, हेर्नु त। हाम्रो गाउँमा त बारी बारीमै कुदिन्छ नि गाडी त, फेरि घर घरमै पुग्छ गाडी चाहिँ हो। तर यो त बाटो नै हो, अरूतिर बारीतिर पनि कुद्छ खासमा चाहिँ। प्यार का गीत है। है हरे कृष्ण। आहा ऐसेलु, वाउ कति फलिरहेको रहेछ, पाक्नु आँटेछ। मलाई सर्दीले साह्रो बनायो आज, तर म बिरामी जस्तो भएर चाहिँ हिँड्दिनँ र मात्रै, उस्तै भए चाहिँ बेडमा सुत्ने थियो। यस्तो त म त कस्तो मजा आयो, कति धेरैमा देशीका घरमा चाहिँ पहिल्यैदेखि जानु मन परेको थियो कि, कति वर्ष भइसक्यो बोलाउनु पनि भएको थियो फुपूहरूले, फुपूहरू त फिकल गइसक्नु भएको छ। अनि फर्किँदैछु है गएर साथीहरू। अघि मैले पर छेउबाट देखाएको ढुङ्गा चाहिँ यो होला साथीहरू। म चाहिँ घर आइपुग्न आँटेँ साथीहरू, म चाहिँ ठक्कै साँझ नपरिकन। हेलो, खै भाउजू? भाउजू हुनुहुन्न? ए
हजुर, सोधेको नि।
के गरे? के साह्रो पानी खेलेको, पानी खेलेर सक्नु भएछ नि हौ, खत्तम पार्नु भएछ
सब्जी लिएर आए जस्तो छ नि।
हो।
सब्जी?
अँ
ए, दामी सब्जी ल्याएको रहेछ।
काटेर झ्याप्छु म, आज आउँदिनँ, भोलि पर्सि आउँछु। लरबरी नै आएको पुरा धेर खाएछु कि अघि पर।
हिजो नौलीको बारी जस्तो।
मातेको थियो पुरा? त्योभन्दा धेर मातेँ नि हौ म। ल, ल, ल। ल, ल, ल। हो। हेलो। कस्तो खेलेको अन्त एक्लै एक्लै खेल्दैछ त हौ भाइ त। बहिनी चाहिँ टेडी बियर बोकेर हिँड्छ खालि। टेडी बियर बोकेर हिँड्छ, आँखा पनि यस्तो बनाउँछ बहिनीले नक्कल पारेर है, यस्तो बनाउँछ। म चाहिँ घर आइपुगेँ साथीहरू। यस्तो पराल चाहिँ राखेको छ हाम्रो भैँसी, गाई भैँसीलाई दिन। यो चाहिँ पराल काट्ने मेसिन हो। जुनिकाले चाहिँ उयो खोजेको। हेर्नु नि, सानो कराईमा ओथ्रा बसेर, ए कराई, कोक्रो अन्डा खोज्दैछ जुनिका चाहिँ। कुखुराले कहाँ पार्दो रहेछ जङ्गलमा कि। अन्त अस्ति नै चाहिँ कतिवटा पो चल्ला लिएर आएछ अरे जङ्गलबाट? 13वटा चल्ला चाहिँ जङ्गलबाट कुखुराले आफै पारेर लिएर आएछ, कतातिर अन्डा पारेर, बच्चा पनि आफै पारेर। फेरि त्यस्तरी आउँछ होला है।
फेरि पनि त्यस्तै शङ्का लाग्दैछ।
फेरि पनि त्यस्तै शङ्का लाग्दैछ अरे। त्यसरी छाम्दा भेटिन्छ त्यो? कहाँ थियो कोक्रोमा?
अस्ति यहाँनिर परालमा 20वटा रहेछ अन्त।
ओ my God.
कहाँ यसरी पसेर पार्छ नि त।
कालुमान? कालुमान चाहिँ के हो? भैँसी हाम्रो पाडा पाडा। मुनि भाइले चलाएछ अरे नि। नगर्नु त्यसो दादा भनिदेऊ न। दादा मलाई त्यसो नगर्नु भन्नु छोरी। कहाँ आयो भयो छोरू? कहाँ देखाउनु? कहाँ, कहाँ? कसले? कसले?
कसले?
भाइले हो आँखामा?
बाबुले भन न। छोरीलाई कसले? कसले? म एकछिनमा गोबर ग्यास
एकैछिन गोबर ग्यास खोल्ने। ओ, यहाँ हेर न फुल। फुल, फुल, फुल। यहाँ हेर छोरू। आहा। आहा। कति राम्रो हो। आमामा नक्कल। हाम्रो बहिनीको, हाम्रो बहिनीले फुल छोयो है। उयो फुल टिपिदेऊ न। फुल टिप्नु हुँदैन छोरी ल, हेर्नु मात्रै पर्छ ल कालु। कालु, उमी, कति राम्रो फुल भनिदिनु न। आया। मेरो भदैनी हो, तिमी भदैनी? फुपू भन्नु त छोरी, फुपू भन्नु, फुपू भन्नु न, फुपू भन्नु, फुपू भन्नु न, फुपू भन्नु न छोरी, फुपू भन्नु न, फुपू भन्नु बाबा। मी नक्कल, मेरो छोरीको नक्कल हेर्नु न, मेरो छोरीको। हेलो भनिदिनु न, हाई भनिदिनु न, हाई। हाई। ल, ल, ल। अलि यहाँ बस्दो रहेछ हौ। के गर्नुभएको? कान्छा यहाँ यी पापा। के गर्नुभएको? के खाएको छोरा? ए फुल? हाई भनिदिनु न, हाई भनिदिनु न, हाई, हाई छोरो, हाई भन्नु न। खै त? हाई भन्नु त बाबा, हाई। कति राम्रो मान्छे हौ, कति राम्रो मान्छे हौ, कति राम्रो मान्छे हौ, कति राम्रो मान्छे हौ, कति राम्रो, कति राम्रो। देखे, कुकु, देखे, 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 देखे। वाउ, वाउ। बाबु, बाबु, वाउ भनिदिनु न। वाउ। नि यहाँ आएर बसिरहेको रहेछ डरले भाइ। मसँग चाहिँ खालि डराउँछ कराएर। बाई बाई भनिहाल्छ देख्ने बित्तिकै मलाई कराउँछ भने नि बाबु। माया गर्छु नि अन्त मै नि त। फुच्चेलाई। फुच्चु। ए फुच्चु, फुच्चु, फुच्चु। फुच्चु। फुपू कहाँ गइरहेछ छोरा? फुपू कहाँ गइरहेछ? ए। के हो भनिदिनु न। उ, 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 उ। आमा गर्नु। आमा गर्छ नि बाबाले। है छोलु।
बाबुको काजल हेर्नु न यहाँ कस्तो राम्रो छ एकपट्टि आँखामा। नेचुरल नेचुरल यस्तै हो जन्मिँदै बाबुको काजल नि। बहिनीको टिका, बाबुको काजल, कति राम्रो फुच्चा फुच्ची, कति राम्रो। मायाको पोकाहरू, ओ मायाको पोकाहरू। हल्लेलेले। दिपिका चाहिँ थुक्पा बनाउँदै रहेछ यहाँनिर। यस्तो मजाले काटेको थुक्पा फेरि कस्तो मिठो हुन्छ। आँटाको है दिपिका?
हजुर।
आँटाको थुक्पा बनाउँदैछ। अनि थुक्पासँग खाने धनियाँ यी यस्तो दामी छ बारीको। भेज थुक्पा खान्छौँ हामी चाहिँ, दिपिका भेज हो। सर्दीले साह्रो पारेर थुक्पाको सुप खाने अवस्था। यस्तो मजाले काट्दैछ है थुक्पा चाहिँ दिपिकाले चाहिँ। कस्तो चाहिँ मिठो हुन्छ होला त यस्तो चाहिँ। यहाँ आगो मजाले लागिरहेछ। यो कोइले चुलो देख्नुभयो होला, पर सानो कुकर बसाएको कति राम्रो छ। यो डल्लोमा चाहिँ कोइला राख्ने। मिकी पनि आगो ताप्छ है हाम्रो चाहिँ, दिपिकाको साथी, ट्रु फ्रेन्ड हो उसको चाहिँ फेरि हो। अस्ति चाहिँ खानै खाएन भन्थ्यो, भरे त खान्छ भोलितिर भनेको मैला भएर नखाएको होला भन्दै नुहाइदिइरहेको थियो। मैला भएर नि खाँदैन अरे मिकीले चाहिँ, जिउ मैला भयो नि त्यस्तो छ अरे। यहाँनिर ठ्याक्कैसँगले काटेर रेडी बनाइसकेको छ टमाटरहरू पनि थुक्पाको लागि। सुप चाहिँ चाना आलुहरू के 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 अरे। कुरा चाहिँ यहाँ छ नि त। थुक्पा काटेको थुक्पा बनिँदैछ यहाँ काटेको। यो कर्रा चाहिँ अस्ति कसलाई रिस उठेछ कान।